सरकारले अर्थतन्त्रमा बिस्तारै सुधार आउन थालेको दावी गरेको छ, तर उसैले सार्वजनिक गरेको राजस्वको तथ्याङ्कले भने खास सुधार नभएको पुष्टि गर्छ। माग बढ्न नसक्दा आयातमा कमी आएकाले लक्ष्य अनुसार भन्सारबाट राजस्व उठ्न सकेको छैन। भन्सार विभागले जेठसम्म 5 खर्ब 73 अर्ब उठाउने लक्ष्य लिएकोमा अहिलेसम्म 3 खर्ब 84 अर्ब मात्रै सङ्कलन गरेको छ, जुन लक्ष्यको 62% मात्रै हो। कुल राजस्वको करिब 44% हिस्सा ओगटेको भन्सारको राजस्वमा कमी आउनुमा सवारी साधन, पेट्रोलियम पदार्थसँगै आयातमा कमी आउनु मुख्य कारण हो। तर पनि अर्थ मन्त्रालय भने अर्थतन्त्रमा सुधार आएको दावी गरिरहेको छ।
मुलुक चाहिँ एउटा बिस्तारै हाम्रो चाहिँ चलायमान आर्थिक गतिविधिहरू चाहिँ आर्थिक क्रियाकलापहरू चलायमान हुँदैछन् र यसले चाहिँ अब बिस्तारै चाहिँ एउटा चाहिँ गति लिँदैछ। जस्तो भनौँ हामीले अहिले चाहिँ ठिक छ, लक्ष्यअनुसार राजस्व सङ्कलन गर्न सकेका छैनौँ, तर पनि के हो भने गत वर्षभन्दा केही चाहिँ हाम्रो वृद्धि चाहिँ भएको अवस्था छ। प्रत्येक भन्सार कार्यालयबाट उठ्ने राजस्व, आन्तरिक राजस्व कार्यालयबाट उठ्ने राजस्व, यो दुवैमा चाहिँ हाम्रो चाहिँ के हो भने गत वर्षभन्दा वृद्धि भएको छ। त्यस कारणले गर्दाखेरि आर्थिक क्रियाकलाप चाहिँ बिस्तारै चलायमान हुँदैछ।
14 खर्ब 22 अर्ब उठाउने लक्ष्य लिएको सरकारले आर्थिक वर्ष सकिन 15 दिन बाँकी रहँदा जम्मा 9 खर्ब 62 अर्ब अर्थात् 67% मात्रै सङ्कलन गर्न सकेको छ। आन्तरिक राजस्व विभागले असारसम्म 6 खर्ब 77 अर्ब राजस्व उठाउने लक्ष्य लिएकोमा अहिलेसम्म 4 खर्ब 55 अर्ब मात्रै उठेको छ। यो पनि लक्ष्यको 67% मात्रै हो। आयकर 13%को हाराहारीमा बढेको देखिए पनि आन्तरिक उत्पादनमा लाग्ने अन्तशुल्क गत वर्षभन्दा 1.5%ले घटेको छ। राजस्व सङ्कलन गत वर्षको यही समयको तुलनामा 8% मात्रै बढेको छ। महँगी र आर्थिक वृद्धिलाई आधार मान्दा राजस्व सङ्कलनले अर्थतन्त्रमा सुधार आएको भन्न नमिल्ने विज्ञहरूको तर्क छ।
यो राजस्वको तथ्याङ्क हेर्दाखेरि सरकारले जुन सुधार हुँदैछ भन्छ, मैले यसो हेर्दाखेरि चाहिँ त्यो सुधार पाइनँ। हो, यो अहिलेको भाउमा अहिलेको मूल्यमा हेर्दा हो, तर हामी अर्थशास्त्रीहरूले हिसाब गर्दा यो चाहिँ यथार्थमा कतिले बढ्यो त? किनभने यो 8% त मुद्रास्फीतिसम्म हो। र हामीले भनौँ न अब यो पैठारी महसुलमा 1.5 1.5%ले घट्यो भनौँ है। अब यसमा हामीले यो डलरको रेट हामीले हेऱ्यौँ भने होइन, यो यसको पर्फर्मेन्स राम्रो देखिँदैन।
अर्थतन्त्र चलायमान बनाउन अब आगामी आर्थिक वर्षमा बजेट मार्फत सार्वजनिक गरेका कार्यक्रमलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने चुनौती सरकार सामु छ। त्यस्तै राष्ट्र बैङ्कको मौद्रिक नीति पनि निजी क्षेत्रको मनोबल उकास्नेमा केन्द्रित हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ।